हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा डेली ब्लगमा। म उत्तम सुची ब्लगर र तपाईहरुमा आज पनि सधैँ डेली ब्लग लिएर आइसकेको छु। र आजभन्दा 30 दिन अगाडिदेखि मैले जुन 30 डेज ब्लग च्यालेन्ज लिएर आएको थिएँ र 30 दिनसम्म ब्लग हाल्छु भनेर भनेको थिएँ र त्यो चाहिँ आज पुरा हुँदैछ हैन। र तपाईहरुलाई के भन्न चाहन्छु भने 30 डेजसम्म ब्लग हाल्दै गर्दाखेरि विशेष त तपाईहरुले जति सपोर्ट गरिदिनु भयो तपाईहरुलाई विशेष thank you so much. र सुरु सुरुमा जति अप्ठ्यारो गाह्रो पर्दै गए पनि अहिले लास्ट लास्टमा आएर अलिअलि सपोर्ट चाहिँ मिल्दैछ हैन। पहिला सुरुको हेरेर चाहिँ थोरै थोरै सपोर्ट मिल्दैछ। सो त्यसको लागि तपाईँहरूलाई विशेष thank you so much तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा हैन। आज चाहिँ 30 डेज मेरो चाहिँ कम्प्लिट हुँदैछ हैन। अनि 30 दिनको आज अन्तिम ब्लग हैन, डे 13 को अन्तिम ब्लग। अनि अब आउने ब्लग चाहिँ डेली नआउन नि सक्छ हैन। सो तपाईँहरूमा चाहिँ ब्लग आउनु चाहिँ आउँछ हैन। अब आजदेखि नआउने हैन, 30 दिनसम्म ब्लग डेली हाल्यो नआउने हैन, आउनु चाहिँ आउँछ, डेली नआउन पनि सक्छ, डेली आउन पनि सक्छ। अनि म चाहिँ त्यसको तपाईँहरूलाई ग्यारेन्टी दिन सक्दिनँ, किनभने कहिलेकाहीँ कुनै कामले बिजी हुन्छ, कहिले के हुन्छ हैन। अनि जस्तो सुकै काम बिजी भए पनि तपाईँहरूलाई जसरी भयो भने मैले 30 दिनसम्म चाहिँ एक दिन नबिराई ब्लग हालेको छु हरेक दिनको हैन। सो अहिलेसम्म तपाईँहरूले मेरो ब्लग हेर्नुभएको छैन, 30 डेजसम्मको ब्लग हेर्नुभएको छैन भने गएर चेक गर्नु होला हैन, सपोर्ट गरिदिनु होला। तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि मलाई धेरै सहयोग पुग्छ हैन। अनि आज चाहिँ सुँगुर खोरलाई छाना लाउनु पर्नेछ, अनि त्यहाँ चित्रा लाउनु पर्ने, अलिकति ठुलो भयो क्या त्यो सुँगुर खोरको जुन छानाको साइजभन्दा अलिक ठुलो चित्रा भयो, अनि अलिक सानो चित्रा बुन्नु पर्ने भएको कारण म चाहिँ अहिले चित्रा बुन्ने परेङ ल्याउनको लागि जङ्गल जानु आँटेको हैन। अनि अहिले चाहिँ म यहाँ बाटोमा आएर बसिरहेको, आज ब्लग यहीँबाट सुरु गरेको हैन। आज चाहिँ म पहिला जङ्गल गएर परेङ काटेर एउटा चित्रा बुन्न पुग्ने परेङ लिएर चित्रा बुन्नु पर्नेछ आज चाहिँ मैले। सो गाइस, अहिले चाहिँ म जङ्गलमा आइपुगिसकेको छु हैन। अनि यो हो परेङको झ्याङ चाहिँ, यो झ्याङबाट लानु पऱ्यो, तर सबै परेङ चाहिँ झिकिसकेको रहेछ, एउटा दुइटा मात्रै छिपेको परेङ रहेछ हैन। कलिलो परेङ चाहिँ झिक्नु हुँदैन, छिपेको परेङ मात्रै झिक्नुपर्छ नि त चित्र बुन्नको लागि। अनि अब यहाँबाट जति थोरै दुई चारवटा छानेर निकाल्नु पर्ने भयो हैन। परेङै छैन यार, बिजोग भयो, यहीँबाट दुई चारवटा झिकेर लानु पर्ला। यहाँ चाहिँ मैले परेङ हैन काटेर एक पिठा बनाएर रेडी गरिसकेँ। अनि यतिलाई त लगभग पुग्छ होला हैन। अनि घाँससँगै लगिदिइरहेको छु, यो घाँस चाहिँ के अरे गाईलाई दिनुहुन्छ क्या घरमा। अनि डबल डबल किन काम गर्नु हैन, त्यही भएर एकैचोटि घाँस पनि काटेर अनि परेङ पनि एकैचोटि दुइटा एकैचोटि घर पुग्ने गरेर लान आँटिरहेको छु मैले चाहिँ। यो मान्छेहरूको के भएर रुवाबासी चल्दैछ, के भयो, किन गम्बुटमा बाज्यो, किन बाज्यो? नभने बहिनी जिस्की बस्दो रहेछ यो मान्छेहरू त। नफुकाल भाइ, फुकाल्नु हुँदैन, किराले खान्छ। केटाहरू गम्बुटको बारेमा रुवाबासी गर्दैछ घरमा बिहान बिहान। गम्बुट नफुकाला भाइ, नफुकाला, किन गम्बुट फुकालेको? आमा मलाई धम्काउँदैछ, डनहरू भइसक्यो भतिजाहरू पनि अङ्कललाई थर्काउँदैछ। यसो गाई चाहिँ अहिले चाहिँ मैले हैन यो चाहिँ परेङ चित्र बुन्नको लागि जुन गोठको साइजको लागि हैन सुँगुर खोरलाई छाप्नको लागि त्यसको साइज अनुसारको परेङ काटेर यहाँ रेडी गरेको छु। अनि अब चाहिँ यसलाई के गर्ने भने चाहिँ काटेर रेडी गरिसकेको, अब यसलाई के गर्ने भने यसलाई कुट्ने हैन। कुट्नको लागि टोकटोके लगेको छु, टोकटोके नै वाक नपाएको भइहाल्छ हैन। सो अनि यसले कुटेर चाहिँ केरेर एकछिन सुकाउने हैन, खाना खाने, अब खाना खाने बेला हुन आँट्यो, केरेर सुकाइराख्ने, खाना खाने। अनि खाना खाएर एक घन्टा डेढ घन्टापछि चाहिँ यसलाई फेरि हैन बुनेर अनि गोठ छापिहाल्नुपर्छ। आजै गोठ छाप्नु पर्नेछ हैन, सुँगुरको लागि खोर आजै छापिसक्नु पर्नेछ। लु परेङ कुट्न त आइज, त्यो उयो परेङ कुट्छ टोकटोकीले। ए गाउँ छोडेर हेर त घर बिहान बिहानै अझ गाउँ हिँड्नै नदिएको मान्छेलाई हिँड्नुलाई कहाँ कहाँ मौका छोपेको छोपेको छ। अहिले नि हिँड्दै रहेछ उयो, हेर न लट्ठी बोकेर, हेर न ती पो कुट्छ। यहाँले म सिकाउँछु कसरी कुट्नुपर्छ। यहाँ देऊ त टोकटोकी देऊ, टोकटोकी देऊ न, म कुट्छु। लु यहाँ हान, त्यसो भए यहाँ ड्याङ ड्याङ, यो फुट्ने गरेर हान है, हान न हान, मलाई किन हेरेको भएन, त्यस्तो नि हुन्छ। हो त्यसरी हान न, डङ डङ हान हान। रिस उठेपछि रिस पोख्ने मान्छेहरूलाई त्यसरी काम लगाइदिइहाल्छ। त्यो कहाँ फुटाउने, यहीँ कुटाउने हो, कुट्ने हो यसरी। छाड, अब मै कुट्छु। यसो राख्ने होइन, यसरी राख्ने, एकछिन एकछिन म सिकाउँछु। यसरी कुट्ने, ट्याङ ड्याङ ड्याङ, यसरी कुटेर झुर बनाउने। अब यसलाई यहाँ कुट्दा लु के त्यसरी निकाल्नु हुँदैन भन्छु, त्यसरी निकाल्ने होइन क्या यो चित्र बुन्ने हो नि त, चित्र बुन्नेले त्यसरी लु म पक्रिदिन्छु कुट, फेरि मलाई चिटाउनुहोस् नि ढ्वाङ्गै। लौ तर यो काँटी ठोक्ने टोकटोकीले त कुट्नु हुँदैन हो, सबै बिग्रिन्छ होला टोकटोके। टोकटोके पनि थोत्रै भइसकेको छ। खोइ छोडिदियो, अर्को टोकटोकीले चाहिँ कुट्नुपर्छ ल, यसलाई छोडिदियो।
बाजे सुत्यो भने।
भात खाँदैन कि यहाँ मान्छेले, अनि फकाउँदै फकाउँदै खानुपर्छ। ल बहिनी को खाइ को खाइ को खाइ को खाइ, बिरालु खाइ, मुसा खाइ, सर्प खाइ, के केले खाइ। लु तिमी खाइ, तिमी खाइ। यति गरेन भने त खाँदै खाँदैन नि। यिनीहरूलाई धारामा धन्दा गर्नु खुब सोख चलेको छ। यहाँ सबै हेर त थालबाट गाग्रीहरू मस्काउँदै रहेछ भुजियाहरू धारा बसेर। केटाहरू यहाँ छक्कै खेल्ने हेर गोल। आइज आइज छक्कैको आइज आइज। ल ल ल यहाँ छ गोली। खोइ खुट्टा मात्रै चल्दैछ त। ए खोइ गोलो गोलै हरायो त। ल हान हान ल हान्दिउ म तल हान्दिउ। खोइ रोकेको फेरि रोके। ल लगाइ फाइनली मैले चाहिँ चित्रा बुनेर पनि सकिसकेँ। यहाँ रेबा पनि लिएको छु, प्लास्टिक पनि लिएको छु यहाँ छाप्नको लागि, ताकि पछि पानी पर्दै गर्दाखेरि हैन कुनै असर नपरोस् भनेर त्यसको लागि मैले यहाँ लिएर राखेको छु। सो अब यो रेबालाई काटेर यसको साइजमा राखेर काटेर टुक्रा पार्ने, अनि रेबामाथि प्लास्टिक ओछ्याउने, प्लास्टिकमाथि यो चित्र छापिदिने, अनि माथिबाट एउटा खाँबाले होइन उस्तो खाँबाले थिचिदिने, दुई ठाउँमा थिचिदिने अथवा कस्तो हुन्छ त्यही अनुसारको सिस्टम बनाएर चाहिँ राखेर चाहिँ होइन अनि फाइनली छाना बनाइसक्छौँ। सुँगुरको खोर बन्छ यति गरेपछि। ल कहाँबाट यहाँ रेवाभित्र कुखुरा पसेर सबै खोरेर सकेछ त, बिचरा कोपीहरू त सुकेर केही छैन त, अनि पेत्लाक पेत्लाक भइरहेछ। लगाइ चाहिँ अब चाहिँ हाम्रो स्याउहरू पनि फुल्ने टाइम भइसक्यो होइन। यो चाहिँ अलि अगुवा स्याउ हो, अनि यो चाहिँ फुलेर पनि अब फल लाग्ने, मतलब फुल सकेर अब फल लाग्नेतिर लाग्दैछ होइन। यसको फुलहरू देखिन्छ कि देखिँदैन हौ, कस्तो फुलै देख्दैन त्यसपालि। यो फल लाग्नु आँटिरहेछ यहाँनिर देख्न सक्नुहुन्छ होइन। फुलेर फुल फुलिसकेको भनौँ न, फुल फुलिसकेर चाहिँ फल लाग्नु आँटिरहेछ यहाँनिर चाहिँ। यो चाहिँ एकदम गुलियो खालको स्याउ फल्छ। यसो चाहिँ एकदमै गुलियो खालको फल्छ क्या, मतलब हेर्दा चाहिँ त्यो अमिलो स्याउ जस्तो रातो टाइपको फल्छ होइन, तर पाकेर खाँदै गर्दा चाहिँ एकदमै गुलियो हुन्छ, अनि अरू स्याउभन्दा छिटो छिटो पनि फलेर पाक्छ होइन। अब चाहिँ किबी पनि फल्ने बेला भएछ होइन, किबीले पनि हल्का हल्का डुक्कु हान्नु थालिसकेछ यसरी चट्ट चट्ट लाएर। यो चाहिँ स्याउको बोट हो हाम्रो चाहिँ घरको होइन, पुरानो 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 स्याउको बोट हो, दुई तिनवटा छ। सो अनि एकदमै पुरानो, पहिला पहिला मैले थाहा पाएदेखिकै स्याउको बोटहरू छ होइन यहाँनिर। पहिला चाहिँ एकदमै लटरम्मै फल्थ्यो, अहिले पहिला जस्तो फल्दैन, किनभने मौसम ठाउँ हावापानी अलिकति चेन्ज हुँदैछ होइन, पहिलाभन्दा अलिकति गर्मी पनि हुन थालेको छ, त्यही भएर त्यति मजाले त्यति धेरै चाहिँ स्याउ फल्दैन, तर पनि फल्नु चाहिँ फल्छ होइन हाम्रो घरमा स्याउ। यो चाहिँ किम्बुको बोट भन्छ हाम्रो, किम्बु भन्ने तपाईँहरूलाई थाहा छ कि छैन होइन। यहाँ कति मजाले बाक्लो बाक्लो बिरिरिआएको छ है, बाफ्रे किम्बु फल। किम्बु फल भनेको चाहिँ स्वास्थ्यको लागि पनि राम्रो होइन, यो स्याउ त त्यसो पनि राम्रो भयो, भिटामिन ए हुन्छ, अनि यो पनि किम्बु फल खाँदै गर्दा नि एकदमै राम्रो हुन्छ, रातो रातो भएर पाक्छ क्या, पाकेर पछि पाकेर खाँदै गर्दाखेरि। ल गाइज खोर पनि रेडी भयो होइन, चित्र चाहिँ अलिअलि छोटो छोटो बुनेछु क्या मैले होइन, अनि अब चाहिँ यहाँ सुँगुर लिएर हाल्दा हुन्छ। आज के छ खाजामा? खाजा के छ आज? खाजा खान त बोलायो भाइ। हाँ खाजा के को छ? चौचौ
मामको चौचाको खाना, चौचाको खाना।
मामको खाजा छ होला, ल आऊ जाउँ खान। आऊ भुटी माम आलुको फ्राई खाजा आजका। परेन अब
प्याज टमाटर थोरै ल्याउनु हौ, साह्रै हात खुट्टा दुख्यो।
गेम खेल्ने अरे बालेन।
मासुसँग खाने मात्रै ल्याउनु पऱ्यो,
प्याज टमाटर ल्याउने हात खुट्टा दुखाउँछ र।
दुखाउँछ अरे नि।
गाइज अहिले चाहिँ म दोकान पुगेर आउँदैछु होइन। दोकानमा मासु काटेको थिएँ त, च्वाचे होइन, च्वाचे भन्छ नि होइन, च्वाचे काटेको थिएछ, अनि च्वाचेको मासु लिएर आउँदैछु म चाहिँ यहाँनिर। अनि यसो सानोतिनो सामानहरू होइन, किचनमा चाहिने सामानहरू किनेर लिएर अहिले चाहिँ म चाहिँ फर्किँदैछु होइन। अनि हाम्रो गाउँको च्वाचेको मासु चाहिँ एकदम कडक हुन्छ होइन, तर मगरको मासु चाहिँ जति खायो त्यति खाउँ खाउँ लाग्ने हुन्छ होइन। अन्त हाम्रो गाउँघरको मासु चाहिँ फेरि यस्तो हुन्छ कि तपाईँले एकचोटि खाएपछि होइन, एकचोटि खाएपछि 2-3 दिन 1-2 हप्ता चाहिँ खाउँ खाउँ लाग्दैन क्या, त्यस्तो कडा हुन्छ हाम्रोतिरको मासु चाहिँ होइन। अब पाल्नु पनि 1 वर्ष 1.5 वर्ष पालेको हुन्छ सुँगुर होइन, अनि कडा भइहाल्छ नि मासु त। लोकल च्वाचेको मासु। ओके गाइज, अहिले चाहिँ खानाहरू पनि खाएर अब चाहिँ सुत्ने बेला भइसक्यो होइन। सो आजदेखि चाहिँ मेरो जुन 30 दिनको डेली भ्लग हाल्ने च्यालेन्ज पनि सकिँदैछ र अब भोलिदेखि चाहिँ अब भ्लग आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो म भन्न सक्दिनँ होइन, त्यो भोलि नै हेर्नु होला होइन। सो अनि यतिन्जेलसम्म तपाईँहरूलाई मेरो डेली भ्लग हाल्दै गर्दा हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई विशेष thank you so much. अझै अरू अरू बेला पनि हाल्दै जाँदाखेरि यसरी नै सपोर्ट गरिदिँदै जानु होला भन्दै तपाईँहरूमा चाहिँ अब छोटो मिठो कुरा गर्दै तपाईँहरूमा चाहिँ भोलि भयो भने अर्को भ्लग लिएर आउँदासम्मको लागि म उत्तम सूची बिदा हुन चाहन्छु। सो अन्तिममा यो च्यानललाई एक सब्सक्राइब र तपाईँलाई लागेको प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत छोड्न नभुल्नु होला भन्दै तपाईँहरूमा चाहिँ म उत्तम सूची बिदा हुन्छु। Bye bye.